हेलिकप्टर उडानमा त्रुटि नै त्रुटि भेटिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण तथा सेवा प्रदायक कम्पनीबाट समेत विशिष्ट व्यक्ति भिआइपी उडान प्रक्रिया तय नहुँदा हेलिकप्टरको आफूखुसी उडान गर्ने प्रवृत्ति छ। यस्तो प्रवृत्तिका कारण पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना चढेको हेलिकप्टर दुर्घटनामा परेको पाइएको छ। नेपालमा अति विशिष्ट व्यक्ति भिभिआइपीको हवाई उडानका बेला अपनाउने प्रक्रिया स्पष्ट छ, तर विशिष्ट व्यक्ति भिआइपीको उडान प्रक्रिया स्पष्ट नतोकिएको पाइएको छ। 15 फागुन 2075मा पाथिभराबाट काठमाडौँको लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी, नेपाल सरकारका उच्च अधिकारी, व्यापारी, सुरक्षाकर्मी सहित 7 जनाको निधन भएको थियो। त्यसपछि सरकारले छानबिन आयोग गठन गरेको थियो। आयोगले आफ्नो अन्तिम प्रतिवेदन सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुझाएको छ। प्रतिवेदन अनुसार दुर्घटनाको मुख्य कारण प्रतिकूल मौसम र हिम आँधी थियो, तर त्यो परिस्थिति उत्पन्न हुनुमा भने उडानका दौरान त्रुटि नै त्रुटि रहेको भेटिएको छ। त्यो त्रुटि पाइलटका कारण भन्दा पनि नेपालको हवाई उडानको पद्धति र प्रणालीले परिस्थितिको निर्माण गरेको प्रतिवेदनको निष्कर्ष रहेको छ। पाथिभरा जाने सूचना काठमाडौँ टावरलाई थिएन। काठमाडौँबाट उडेको एयर डाइनेस्टी हेभी सर्भिसको 9 एनएमआई हेलिकप्टरको उडान काठमाडौँ तेह्रथुम काठमाडौँको लागि निर्धारित थियो। यसको जानकारी काठमाडौँ टावरसँग थियो। त्यही अनुसार हेलिकप्टर काठमाडौँबाट उडेको थियो, तर दुर्घटना पाथिभरामा भएको छ। त्यस विषयमा आयोगले भिआइपी उडानको प्रक्रिया आवश्यक रहेको देखाएको हो। भिआइपी उडानको प्रक्रिया भएको भए जतिसुकै ठूलो मान्छेले आग्रह गरेको भए पनि हेलिकप्टर पूर्व निर्धारित प्रक्रिया र रुटभन्दा बाहिर गएर उड्न सक्ने थिएन। हेलिकप्टरमा एयर डाइनेस्टीका मालिक आङछिरिङ शेर्पा समेत सवार थिए। छानबिन आयोगका संयोजक यज्ञप्रसाद गौतमका अनुसार तेह्रथुमबाट पाथिभरा जाने योजना कहाँ कसरी बन्यो भन्ने पुष्टि हुन सकेको छैन। काठमाडौँबाट तेह्रथुम पुगेर काठमाडौँ नै फर्कने योजना अनुसार उडेको हेलिकप्टर कसरी पाथिभरा जाने योजना कसरी बन्यो त्यसको पुष्टि हुने आधार देखिएन उहाँले भन्नुभयो। एयरबस हेलिकप्टरले निर्माण गरेको यो हेलिकप्टरको स्ट्यान्डर्ड क्षमता 6 सिट हो, तर आवश्यक परेको बेला हेलिकप्टरले 7 जनासम्म बोक्न सक्ने स्पष्ट उल्लेख गरेको छ। 10,000 फिटभन्दा माथि उचाइमा उड्दा हेलिकप्टरले सजिलै फुल लोड थाम्न सक्थ्यो, तर पाथिभराको उचाइमा यो लोड अधिक थियो। लोडकै कारण दुर्घटनामा पर्यो भन्न नसकिए पनि त्यसले उडानमा कति प्रभाव पार्यो कि भन्ने आशंका प्रतिवेदनले उठाएको छ। त्यसमाथि हेलिकप्टरको अगाडिको सिटमा बढी वेट भएका व्यक्ति बस्दा त्यसले त एक पाइलटलाई उडानमा असर पार्छ। अर्कोतर्फ हेलिकप्टरमा इन्धन बोक्ने ट्याङ्की पछाडि हुन्छ। जब हेलिकप्टर बढी समय उडिसक्छ र इन्धन खपत हुन्छ, त्यसपछि पछाडिको तौल कम हुन थाल्छ। यस्तो अवस्थामा अगाडि तौल बढी हुनु र पछाडि हलुका हुने अवस्था आउनाले समेत हेलिकप्टरको सन्तुलन बिग्रन सक्छ। प्राधिकरणले उच्च हिमाली भेग र पहाडमा उड्ने हेलिकप्टरमा अगाडि दुईजना राख्न सक्ने गरी अनुमति दिँदा त्यसले दुर्घटनाको जोखिम निम्ताउने आयोगको भनाइ छ। यसमा पुनर्विचार गर्नुपर्ने आयोगको सिफारिस समेत रहेको छ। हतार हतारमा टेक अफ। सामान्यतया पाइलटले इन्जिन स्टार्ट गरेको केही मिनेटसम्म टेक अफ गर्दैनन्, तर पाथिभरा स्थित हेलिप्याडमा करिब 45 मिनेट रोकिएको हेलिकप्टरको इन्जिन स्टार्ट भएको 1 मिनेटभित्रै उडेको थियो। उड्नासाथ शक्तिशाली हिम आँधीको शिकार हेलिकप्टर बन्न पुगेको देखिन्छ। त्यसकारण केही मिनेट इन्जिन स्टार्ट गरी त्यसपछि मात्र उड्नुपर्नेमा हतार हतार उडेको पाइएको छ। बिग्रिएको मौसमबाट बच्न पाइलटले हतार हतार उडाए पनि उनको यो निर्णय गलत बनिदिएको छ। आयोगका अनुसार पाथिभरामा करिब 45 मिनेट रोकिएको हेलिकप्टर उडाइहाल्न त्यहाँ अन्य यात्रु तथा माध्यमबाट दबाब दिइएको थिएन। पाइलट आफैले मौसमको आकलन गरी हेलिकप्टर उडाउने निर्णय लिएका थिए। अघिल्लो दिनबाटै बिग्रिएको मौसमका कारण पाथिभरा पुगेका उनी राम्रो मौसम हुनासाथ उड्नुपर्ने पक्षमा थिए। उक्त दिन पाथिभरामा ठूलो हावाहुरीसहित हिउँ परिरहेको थियो। पाथिभरा स्थित हेलिप्याडबाट उडेको 1 मिनेटभित्रै हेलिकप्टर भिडमा ठोक्किएर दुर्घटनामा परेको थियो। सामान्यतया हेलिकप्टरबाट सिधै पाथिभरा जानेहरूको लागि यहाँ हाई अल्टिट्युडको खतरा हुन्छ। कतै उनी पनि यस समस्याबाट आत्तिएका थिए कि भन्ने आशंका पनि आयोगले गरेको छ।
45 मिनेटसम्म बस्दा मानिसको शरीर स्वस्थ रहे पनि अक्सिजनको कमीले मस्तिष्कमा केही प्रभाव पारेको हुन सक्ने आकलन गरिएको छ। यस्तो अवस्थामा मानिसले कठिन परिस्थितिमा जुन सुझबुझसहित निर्णय लिन सक्नुपर्ने थियो, त्यो लिन नसक्ने आयोगको भनाइ छ। युवा पाइलट अविवाहित थिए। घरमा कुनै पारिवारिक तनाव समेत नरहेका कारण पाइलटले जानजान कुनै गल्ती गरेको प्रमाण भने भेटिएको छैन। हेलिकप्टर समेत सन् 2016मा बनेको नयाँ थियो।